सत्तारूढ दल र कानुन विधि छलफल, बाँझिएका कानुन संशोधन गर्न सुझाव। सरकारले निर्वाचन मिति धकेल्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। जोखिमलाई मध्यनजर गर्दै माओवादीको बैठक आह्वान। सरकारका प्रवक्ताको जवाब, ओलीको समीक्षा आगामी चुनावमा जनताले गर्नेछन्। देउवा नेतृत्व सरकारले अर्थतन्त्र ध्वस्त गराएको एमाले अध्यक्ष ओलीको आरोप। स्थानीय तह निर्वाचनको जटिलता हटाउन संविधान संशोधन गर्न कानुनविदको सुझाव। प्रधान न्यायाधीश विरुद्धको आन्दोलन निहित र स्वार्थका लागि भएको एमालेको ठहर। चिकित्सक र स्वास्थ्यकर्मीमा संक्रमित भएपछि बेनी अस्पतालको सेवा प्रभावित। हिजो ज्ञानेन्द्रले उचालेको देउवालाई आज प्रचण्डले उचाले भन्दै कड्किए एमाले नेता शङ्कर पोखरेल। राष्ट्रिय सभा निर्वाचन गठबन्धनका उम्मेद्वारलाई विजय गराउन संयुक्तको अपिल। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। सत्तारूढ 5 दलीय गठबन्धन र कानुन विधि आगामी स्थानीय तहको निर्वाचन गर्ने कानुनी प्रावधान सम्बन्धमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा कानुनविदहरूले नेपालको संविधानसँग बाँझिएको कानुन संशोधन गर्न सुझाव दिएका छन्। बैठकमा कानुनविदहरूले स्थानीय तह निर्वाचन ऐन 2073 संविधानसँग बाँझिएको देखेकाले संशोधन गर्न सुझाव दिएको प्रधानमन्त्री शेरबहादुर देउवाका कानुनविद अधिवक्ता केशवराज जोशीले जानकारी दिएका छन्। संविधानको धारा 225 मा गाउँसभा र नगरसभाको कार्यकाल निर्वाचन भएको मितिले 5 वर्षको हुने या यस्तो कार्यकाल समाप्त भएको छ र महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्ने उल्लेख गरेको भन्दै यसै गरी स्थानीय र तह निर्वाचन ऐन 2073 को दफा नम्बर 3 मा स्थानीय गाउँपालिका र नगरपालिकाका सदस्यहरूको निर्वाचन गाउँसभा र नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि हुनेछ भन्दै उल्लेख समेत गरेको संविधानको धारा 1 मा संविधान मूल कानुन भएको र यस संविधानसँग बाँझिएको कानुन बाँझिएको हदसम्म अमान्य हुने समेत उल्लेख गरेको छ। सो अनुसार संविधानसँग बाँझिएको कानुन संशोधन गर्नुपर्ने देखेको प्रधानमन्त्रीका कानुनविद अधिवक्ता जोशीले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारले स्थानीय तहको निर्वाचन मिति धकेल्न खोजेको एमाले अध्यक्ष ओलीले आरोप लगाएका छन्। राष्ट्रिय सभा निर्वाचन मौन अवधि आज मध्यरातबाट सुरु हुने भन्दै माघ 27 मा बस्ने बैठकबाट माओवादी केन्द्रले पदाधिकारी टुङ्ग्याउने, हिजो आइतबारबाट कोरोना संक्रमितको संख्या घटेको भन्दै एमाले अध्यक्ष ओलीलाई कोरोना संक्रमण र निर्वाचन आयोगको पत्र संविधानको मर्म र भावना विपरीत राप्रपा मधेस प्रदेशले सच्यायो भन्दै राजपत्र प्रधानमन्त्री देउवा र मन्त्री रेणु यादवको पुतला दहन, 3 मुख्यमन्त्री र 12 प्रमुख जिल्ला अधिकारीसँग गृहमन्त्रीको टेलिफोन संवाद समेत लगायत भएको थियो। यसै क्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान विपरीत सरकारले स्थानीय तहको निर्वाचन मिति 6 महिना पर धकेल्न खोजेको आरोप लगाएका छन्। उनले हिजो आइतबार विज्ञप्ति प्रकाशित गर्दै संविधानले स्थानीय तह र जनप्रतिनिधिविहीन रहने परिकल्पना नगरेको पनि प्रश्न पारेका छन्। उनले संविधान अनुसार आगामी वैशाखमै स्थानीय तहको निर्वाचन हुनुपर्ने अडान समेत राखेका छन् भने निर्वाचन आयोगले पनि वैशाखमै स्थानीय तहको निर्वाचन गराउनु पर्नेमा जोड दिँदै आएको छ। अब लागौँ अर्को समाचारतर्फ। कोरोना भाइरस संक्रमण जोखिमलाई मध्यनजर गर्दै स्थगित गराएको माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक बोलाइएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिपत्र जारी गर्दै 27 माघका लागि आह्वान गरिएको केन्द्र समिति बैठकले केन्द्रीय समितिको पूर्णता, पोलिट ब्युरो एवं स्थानीय समितिको गठन र बाँकी पदाधिकारीहरूको निर्वाचन गर्ने जानकारी गराएका छन्।
यसैक्रममा सोही बैठकले केन्द्रीय समितिका सदस्यहरूको कार्य विभाजन सहित महाधिवेशनले पारित गरेको कार्यदिशा अनुरूप कार्ययोजना निर्माण गर्ने र तत्कालीन परिस्थितिको समीक्षा गरेर थप निर्णय लिने प्रचण्डले भनेका छन्। यसअघि 25 र माघ 8 गतेका लागि बोलाइएको बैठक कोरोनाका कारण स्थगित भएको थियो भने आगामी स्थानीय तहदेखि प्रतिनिधि सभा सदस्य निर्वाचनको विषयमा पनि बैठकमा छलफल गर्ने अध्यक्ष प्रचण्डले परिपत्रमा उल्लेख गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको समीक्षा जनताले गर्ने बताएका छन्। बालुवाटारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले ओलीको कार्यकालमा देशलाई कुन दिशातर्फ अग्रसर गराएका थिए भन्ने कुराको समीक्षा आगामी चुनावमा जनताले गर्ने बताएका हुन्। उहाँले आफ्नो कार्यकालमा मुलुकलाई कुन दिशातर्फ अग्रसर गराउनु भएको थियो र त्यसको समीक्षा आगामी निर्वाचनमा जनताले गर्नेछन् भन्दै उनले ओली सरकार असफल भएर नै देउवा सरकार आएको बताएका छन्। वर्तमान सरकारले जनतामा आश जगाएको उनले सुनाएका छन् भने उनले देशलाई दिगो शान्ति, दिगो विकास र समृद्धिको दिशामा अग्रसर बनाउन इमानदारिताका साथ काम गरिरहेको पनि बताएका छन्। उहाँको सरकार असफल भएर नै यो सरकार आएको हो भन्दै यो सरकारले जनतामा आश जगाएको र यो सरकार मुलुकलाई दिगो शान्ति, दिगो विकास र समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त इमानदारीका साथ आफ्नो प्रयत्न जारी राखेको भन्दै उनले संविधानको स्पष्टी अनुसार देउवा नेतृत्व सरकार गठन भएको बताएका छन्। विगतको सरकारले संविधानलाई स्पष्टीकरण र तहस नहस गर्न थालेपछि विशेष परिस्थितिमा यो सरकार बनेको उनले जिकिर गरेका छन्। उनले वर्तमान सरकारले लोकतन्त्रको मूल्य मान्यता र जनताको आकांक्षा अनुसार अगाडि बढिरहेको समेत दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी नेकपा एमाले 5 दलीय गठबन्धनका नेतृत्व गरेका शेरबहादुर देउवा नेतृत्व सरकारका कारण अर्थतन्त्रका सबै सूचकले गम्भीर अनिष्टको सङ्केत गरेको टिप्पणी गरेका छन्। देउवा सरकारका 6 महिने कार्यकालमा विकासका गतिविधिहरू ठप्पै भएको आरोप लगाउँदै प्रतिपक्षी दल नेकपा एमाले 5 दलीय गठबन्धन सरकारले मुलुकलाई आर्थिक सङ्कटतर्फ धकेलेको आरोप समेत लगाएका छन्। देउवा सरकारको 6 महिने कार्यकालका बारेमा पहिलो पटक मूल्याङ्कन गर्दै अध्यक्ष केपी शर्मा ओलीले हिजो आइतबार 15 बुँदे जारी गरेको व्यक्तित्वमा अर्थतन्त्रका सबै सूचकहरूले गम्भीर अनिष्टको सङ्केत गरिसकेको समेत टिप्पणी गरेका छन्। पूर्ववर्ती सरकारले ल्याएको लोकप्रिय बजेटलाई विस्थापित गरेर नयाँ बजेट ल्याएको यस सरकारले कार्यकालमा विकासको गति ठप्प जस्तै भएको बताएका छन्। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको मुलुकको आर्थिक अवस्थाको वितरणबारे मुलुक आर्थिक सङ्कटतिर उन्मुख भएको चिन्ताजनक तस्बिर प्रस्तुत गरेको छ भन्दै ओलीद्वारा जारी व्यक्तित्वमा समेत भनिएको छ। अब लागौँ अर्को समाचारतर्फ। चिकित्सक र स्वास्थ्यकर्मीमा कोरोना भाइरस सङ्क्रमित भएपछि म्याग्दीको सदरमुकाम बेनी अस्पतालको सेवा प्रभावित भएको छ। चिकित्सक र स्वास्थ्यकर्मीमा कोरोना भाइरसबाट सङ्क्रमित भएको अस्पतालमा भिड व्यवस्थापन गर्न हिजो आइतबारदेखि माघ 15 गतेसम्म सेवा बन्द गरिएको हो। अस्पतालमा कार्यरत 23 जना चिकित्सक र स्वास्थ्यकर्मीमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएपछि आइसोलेसनमा बसेका छन् भने बेनी अस्पतालमा व्यवस्थापन समितिका अध्यक्ष बेलबहादुर कटुवालले एक हप्ताका लागि फिभर क्लिनिक, ज्वरोका बिमारी र आकस्मिक बाहेकका सेवाहरू बन्द गराएको जानकारी दिएका छन्। जनशक्ति व्यवस्थापन र भिड बढेकाले एक हप्ताका लागि ओपिडी सेवा बन्द गरेको भन्दै उनले आफूहरूले आकस्मिक ज्वरोका बिमारीहरूको उपचारलाई भने निरन्तरता दिएको बताएका छन्। 50 शैय्या क्षमताको बेनी अस्पतालले हाल 64 सङ्ख्या बराबरको सेवा दिइरहेको छ भने कोरोना सङ्क्रमितको उपचारका लागि 20 शैय्या क्षमताको एचडियु सहितको आइसोलेसन सञ्चालन गरेको छ भने म्याग्दीका साथै पर्वतको जलजलामा गाउँपालिकामा दैनिक 100 जनाले सेवा लिने गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो मोहरा बनाएको आरोप लगाएका हुन्। 5 दलीय गठबन्धनले हिजो आइतबार बसेको बैठकबाट आगामी वैशाखमा स्थानीय तह निर्वाचन नगर्ने निष्कर्ष निकालेपछि पोखरेलले देउवामाथि निशाना साधेका हुन्।
पोखरेलले देउवाकै कारण 2058 साले प्रतिगमन भएको पनि उनले जिकिर गरेका छन् भने खासमा देउवा 2059 असोज 18मा 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रबाट अपदस्थ भएका थिए भने देउवाले 2059 जेठ 8 गते प्रतिनिधि सभा विघटन गरिदिएका थिए भने त्यसपछि 2059 असोज 18 गते राजा ज्ञानेन्द्रले प्रधानमन्त्री देउवा चुनाव गराउन असक्षम रहेको घोषणा गर्दै संविधानको धारा 127 प्रयोग गरी उनलाई बर्खास्त समेत गरेका थिए। 2061मा फेरि प्रधानमन्त्री भएपछि देउवाले गोर्खाका राजाबाट न्याय मिलेको बताएका थिए भने तर उनलाई 2061 माघ 19 गते पनि ज्ञानेन्द्रले अपदस्थ गरेर शासन सत्ता आफ्नो हातमा लिएका थिए। त्यही प्रसङ्गलाई लिएर महासचिव पोखरेलले देउवामाथि आक्रोश पोख्दै अहिले प्रचण्डको मोहरा बनेको आरोप लगाएका हुन्।